नयाँ सरकारको ’स्टन्ट कि सुधार? भय र प्रविधिको चेपुवामा सिंहदरबार। नयाँ सरकार गठन भएसँगै प्रशासनिक सुधारका ठूला ठूला गफ र पिपुलिजम अर्थात् लोकप्रियतावादको बाढी नै आएको छ। सिंहदरबार छिर्ने गेटमा ई-पास टाँगिएको छ, नागरिक एपमा नयाँ सुविधाहरू थपिएका छन् र ढोका ढोकामा बिचौलिया खेद्ने अभियान चलेको दावी गरिन्छ। तर के साँच्चीकै सिंहदरबार सुध्रिएको हो कि यो पानी नभएको स्विमिङ पुलमा हाम फाल्ने जस्तै आत्मघाती लोकप्रियतावाद मात्रै हो भन्ने गम्भीर प्रश्न खडा भएको छ। पूर्व प्रशासक उमेश प्रसाद मैनालीको विश्लेषणलाई आधार मान्ने हो भने नयाँ सरकार आएपछि प्रशासनिक सेवा प्रवाहमा कुनै ठोस र तात्विक परिवर्तन आइसकेको छैन। बरु बाहिरबाट हेर्दा बिचौलियाको प्रभाव केही घटेको जस्तो देखिए पनि भित्रभित्रै कर्मचारी तन्त्र भय र त्रासको नयाँ सुरुङभित्र भाँसिएको छ। नयाँ मन्त्री र राजनीतिक नेतृत्वबाट कर्मचारीहरूलाई थर्काउने, हकार्ने र सार्वजनिक रूपमै अपमानित गरेर भाइरल हुने सस्तो लोकप्रियतावादी प्रवृत्ति बढेका कारण राज्यका तीनवटै अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई गतिशील बनाउने इन्जिनका रूपमा रहेको चौथो शाखा अर्थात् स्थायी सरकार भयग्रस्त मानसिकतातर्फ धकेलिएको छ, जसले गर्दा कर्मचारीले आफ्नो पूर्ण क्षमतामा र विवेक प्रयोग गरेर रचनात्मक काम गर्न सकिरहेका छैनन्। वर्तमान सरकारले ई-गभर्नेन्स अर्थात् इलेक्ट्रोनिक शासनलाई आफ्नो मुख्य उपलब्धिका रूपमा बिकाउन खोजे पनि राहदानी, राष्ट्रिय परिचय पत्र, लोकसेवा आयोग र अर्थ मन्त्रालयका अनलाइन प्रणालीहरू अघिल्ला सरकारहरूले नै वर्षौं लगाएर तयार पारेका जग हुन् र बजेटमा यी प्रविधिको चर्चा निकै लोभलाग्दो गरिए तापनि जबसम्म एउटा सर्वसाधारण नागरिकले काठमाडौँका कार्यालयहरूमा लाइन नबसी र शास्ति नपाई बिना झन्झट सेवा पाउँदैन, तबसम्म डिजिटल प्रविधिको गफ केवल कागज र भाषणमा मात्र सीमित रहन्छ। प्रशासनमा दलगत राजनीतिका कारण विकृति आएको कुरामा दुईमत नभए पनि सरकारले कर्मचारीहरूको एकमात्र आधिकारिक पेशागत युनियन समेत खारेज गरेर अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको अभिसन्धि नम्बर भावना विपरीत काम गरेको छ, जबकि कर्मचारीको व्यक्तिगत राजनीतिक विचारलाई कार्य सम्पादनबाट अलग राख्न अमेरिकाको ह्याच एक्ट जस्तै स्पष्ट कानुनी व्यवस्था गरी लक्ष्मण रेखा कोर्नु बुद्धिमानी हुन्थ्यो। पारदर्शिताको नाममा अहिले पनि पुरानै ढर्रा कायम रहेको बेला नेपाललाई निश्चित अवधिपछि स्वत खारेज हुने सनसेट ल भन्दा पनि कानुन बन्नु अघि नै सबै प्रक्रिया सार्वजनिक गर्ने सनसाइन एक्टको बढी खाँचो छ, जसले नीतिगत भ्रष्टाचार र विसङ्गतिहरूलाई सुरुमै रोक्न सकोस्। विडम्बनाको कुरा, वर्तमान सरकारले पनि सुकुम्बासी र भुइँमान्छेहरूको व्यथालाई संवेदनशील भएर सुन्न सकेको छैन। त्यसैले सेवा प्रवाहलाई साँच्चीकै नागरिक मैत्री बनाउने हो भने डिजाइन र डेलिभरी अर्थात् योजना निर्माण र कार्यान्वयन दुवै चरणमा आम नागरिक र नागरिक कर्मचारी परामर्श समितिलाई सहभागी गराउनै पर्छ। अन्यथा ’स्टन्ट र भाइरल हुने दौडमा मग्न राजनीतिक नेतृत्वका कारण यो प्रशासनिक जहाज जुनसुकै बेला दुर्घटनामा पर्न सक्छ।